तिमलाई सँगै सकिन लानु, रसियाको लडाइँमा छु सानो।
हजारौं हजार सपना बोकेर रसिया पुग्नुभएका तनहुँका कलाकार रन्जित गुरुङको सपना रसियामै सेलाएर गयो। दर्शकबिन, यो खबरले हामी सम्पूर्ण नेपालीमाथि ठुलो चोट परेको छ। यति मिठो गाना गाएर पोस्ट गरेको केही दिनमै उहाँले यो संसार छोडेर जानुभएको छ। अब त केवल उहाँका यी तस्बिरहरू अनि यो भिडियो र आवाज भन्दा सिवाय केही छैन। एकैछिन यो भिडियो हेरौँ, त्यसपछि बाँकी कुरा गरौँ। आउनुहोस्, सुन्नुहोस् है।
तिमलाई सँगै सकिन लानु, रसियाको लडाइँमा छु सानो, पर्खिन बसे। नमरी बाँचे कालैले साँचे, कुनै दिन भेटौँला बसे। सकिन लानु, रसियाको लडाइँमा छु सानो, पर्खिन बसे। नमरी बाँचे कालैले साँचे, कुनै दिन भेटौँला बसे। नमरी बाँचे कालैले साँचे, कुनै दिन भेटौँला बसे।
दर्शकबिन, सुन्नुभयो नि, उहाँ नै हुनुहुन्छ रन्जित गुरुङ, जो सपना बोकेर रसिया पुग्नु भएको थियो तर रसियामै अस्ताउनु भयो। हामी सारा नेपालीमाथि ठुलो चोट दिएर जानुभयो। उहाँलाई हार्दिक श्रद्धाञ्जली, आत्माले शान्ति पाओस् भन्ने गर्नुहुन्थ्यो हाम्रो बाजे बोजू कि कुनै कुनै बेला बोलेको शब्दहरू पुग्छ है भनेर। ठ्याक्कै त्यस्तै भएको छ। उहाँले यस्तै गीत गाएर पोस्ट गर्नुभएको केही दिनमै उहाँले अस्ताउनु भयो। साँच्चै जुन शब्द बोल्नु भएको थियो त्यो नै पुगेर गयो। भावीको लेखा कसले छेक्न सक्छ र? दर्शकबिन, म यो अनुरोध गर्न चाहन्छु, हामीलाई थाहा छ रसिया अहिले तनावग्रस्त जुन युद्धग्रस्त देश हो भनेर। हामीले आखिर अगाडि आगोको फाल्साहरू हुँदाहुँदै किन हामी आगोमा हाम फाल्छौँ? अगाडि बाढी उर्लिरहेको छ, आखिर किन हाम फाल्छौँ? नदी उर्लिरहेको छ, सागर उर्लिरहेको छ, किन हाम फाल्छौँ? ठ्याक्कै त्यसरी नै हाम फालेको जस्तै हो यसरी युद्धग्रस्त देशमा हामीले हाम फाल्नु भनेको। प्लिज, हामी यसरी युद्धग्रस्त देश छ भन्दा भन्दै पनि पैसैको लागि हामीले आफ्नो ज्यान बाजी नराखौँ। यदि राख्छौँ भने आफ्नो देशको लागि राखौँ, तर यो विदेशमा गएर उनीहरूको देशको रक्षाको लागि आफ्नो देश नफाल्नुहोला, कदापि नफाल्नुहोला। आखिर के पाउँछ? केही पाउँदैन, केही पाउँदैन मित्रहरू, केही पाउँदैन। हेर्नुहोस् त, बिचरा उहाँ त कलाकार पनि हुनुहुन्थ्यो, उहाँले आफ्नै देशमा कलाकारता गरेर पनि आफ्नो जीवन धान्न सक्नुहुन्थ्यो। नभए पनि त अरू धेरै बाटोहरू छन् जिउनको लागि, काम गर्नको लागि। आखिर किन हाम्रो नेपाली युवाहरू धेरै रसिया गएर आफ्नो प्राण दिइसक्नु भएको छ? प्लिज, अब यति थाहा हुँदाहुँदै पनि तपाईँहरू नजानुहोला। यो भनिरहँदाखेरि तपाईँहरू भन्नुहोला कस्तो कायर कुरा गरेको। मैले यस्तो भन्दै गर्दाखेरि मैले यो भनेको छुइनँ, बरु देशको लागि लडौँ, आफ्नै देशको लागि हो भने लडौँ, लडौँ, जति सकिन्छ लडौँ, तर यो अरूको देशको लागि प्लिज आफ्नो आमा बुवालाई एक्लो नबनाउनुहोला, आफ्नो श्रीमतीलाई विधवा नबनाउनुहोला, आफ्नो छोराहरूलाई टुहुरो नबनाउनुहोला, प्लिज कसैले पनि नबनाउनुहोला। हेर्नुहोस् त, रन्जित गुरुङज्यूको यो खबर सुन्दै गर्दाखेरि हामीमा के बित्यो होला? बिचरा आज उहाँको केवल यही शब्द अनि यही आवाज र यही भिडियो र तस्बिर भन्दा अरू केही छैन। रसियाले के दियो आखिरमा? केही दिएन नि, केही दिएन। बरु दर्शकबिन, हामी सक्छौँ बरु आफ्नै देशमा गर्ने कोसिस गरौँ, तर देशको परिस्थिति हालत त्यस्तै भएकोले गर्दाखेरि हामी परदेशिनु बाध्य भएका छौँ। हामी परदेशिनु बाध्य भएका छौँ, तर परदेशिँदै गर्दाखेरि पनि हाम्रो अरू बाटोहरू पनि छन्, अरू उपायहरू पनि छन्।
आखिर किन युद्धै गर्न जानु पर्यो? प्लिज कोही पनि नजानु होला। आफ्नो जीवन आफ्नो परिवारभन्दा ठुलो अरू केही हुँदैन। पैसा चाहिन्छ, तर पैसा कमाउनुको लागि बन्दुकै बोक्नुपर्छ भन्ने पनि छैन, अरू धेरै उपायहरू छन्। म यति भन्नको लागि आएको हुँ। धेरै नेपाली दाजुभाइहरूले आफ्नो ज्यान गुमाइसक्नु भएको छ विदेशी। अर्काको देश रक्षा गरेर आफ्नो जीवन आफ्नो परिवार पाल्छु भन्दा भन्दै धेरै नेपाली दाजुभाइले आफ्नो ज्यान गुमाउनु भएको छ परदेशी भूमिमा। लडाइँ गर्दा गर्दै अन्तिम अन्तिम सास हुँदा हुँदै त्यहीँ परान गएका छन्। कयौँ यस्ता घटनाहरू आइरहेको छ। यति घटनाहरू आइरहँदाखेरि पनि तपाईँहरू गइराख्नुहुन्छ, आखिर किन? प्लिज नजानुहोला। अन्य देशहरू पनि छ, अन्य उपायहरू पनि। दर्शकबिन, अत्यन्तै मलाई दुःख लाग्यो होइन, र मैले यति नै भन्न आएको हो कि हामी युवाहरू, हाम्रो नेपाली दाजुभाइहरू, हामी सचेत बनाउँ होइन, अर्को देश रक्षा गर्छु भन्दै आफ्नो ज्यान नफाल्नुहोला।
पैसैको लागि।
यो मैले कायर कुरा गरेको होइन। तपाईँको परिवारमा के बित्छ होइन? जब तपाईँ रहनु भएन भने तपाईँको परिवारमा के बित्छ? पैसा भन्ने कुरा त हामी जहाँ पनि जसरी पनि कमाउन सक्छौँ। मैले यही अनुरोध गर्नको लागि यो भिडियो बनाएको छु, जसलाई अन्यथा नलिदिनु। मैले तपाईँहरूलाई अलिकति सचेत पनि गराएको हुँ कि हामी सचेत बनाउँ, पैसैको लागि आफ्नो ज्यान बाजी नराखौँ। पैसा कमाउनुलाई अरू उपायहरू पनि छन्। यति भन्नको लागि आएको छु दर्शकबिनहरू। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।